तिमी अझै रुँदैछौ? त्यो बेला कुवा कुवा गरेर छिरेको मान्छे अहिले पनि त्यो डाँको छोड्दै रुन्छ। किन रोको बा? नरो। तिम्रो बासँग भेट भएन? बा ए भिन्न भिन्नै ठाउँमा छौ, आइसक्नुभयो, बा पनि आइसक्नु। मिल्दो साथी भएन? कहाँ छानी छानी तिमीलाई मिल्दो साथी हुन्छ नि त। अनि बादल अङ्कलको छोरो पनि आउने कुरो छ नि त, ती भेट हुन्छ। आर्जु म्यामको छोरो जयवीर सिंह क्या, त्यो त तिम्रो उमेर मिल्दो हो नि, होइन? आमा चाहिँ आउने, आमा होइन रे, आमाले भन्नुभएको, मेरो चाहिँ म चाहिँ होइन, मेरो छोरो चाहिँ यो भन्नुभएको छ। आउनु आउँछन्, सँगै मिलेर बस्छ, पिर नगर। जेलमा जेल बस भतिज, जेल बस, 14 वर्ष पछाडि प्रधानमन्त्री हुन पाइन्छ। हाम्रो केपी बा पनि त त्यही त हो नि, कहाँ जेलमा चाहिँ अनि के अर्थ गरेर हो र? ऊ बेला मान्छे मारेर बसेका, अहिले दुनियाँलाई झुक्याएर म राजनीति गरेर 14 वर्ष जेल भएको चाहिँ जेल बसेको ब्याज खाइराखेको छु। तिमी पिर नगर न, तिमी पनि आउँछ, पालो आउँछ। अहिले जेल बस, भोलि पर्सि तिमीलाई प्रधानमन्त्री हामी बुढो भएपछि बनाउँला, पिर नगर। ल ल ल पिर नगर, भेट हुन्छ क्या, भेट हुन्छ। यो चाहिँ मेरो छोरोसँगै पढेको साथी हो, क्लासमेट। मलाई असाध्यै कहिलेकाहीँ फोन गर्छ, अङ्कल मलाई साह्रै कष्ट पर्यो भनेर। गीत सुनाइदिनु, कस्तो गीत सुनाउनु तिमीलाई? गीत सुनाऊ, पशुपति शर्मा गीत सुन न यार, त्यही भए काफी भइहाल्छ नि। पशुपति शर्माको कुन सुन, त्यो लुट्न सके लुट सुन न। ए मन दुख्छ त्यसो गर्दाखेरि, त्यसो भए अर्कै गीत सुनाइदिउँ त तिमीलाई। मेरै गीत चाहिँ अलिकखेर सुनाउँछु, एउटा सुन है त, तिम्रो मन बहलाउने। ए ल ल एकछिन फोन राख त, फोन राख, ल सुनिराख है त। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिल्यै नभेट्ने कसम खाँदैछु। यो चाहिँ चित्त बुझ्यो होइन? हो, अब यस्तो गीत त अब एकछिन डिस्टर्ब नगर, म कार्यक्रममा छु क्या, कार्यक्रममा छु। युट्युबमा हेर मेरो गीत, सर्च गर। ए त्यो ठुलो मोबाइल लान दिँदै त्यही मेसेन्जरमा तिमीलाई गीत पठाउँला। अहिले एउटा गीत तिमीलाई सुनाउँछु, पिर नगर ल। ल फोन राख्दै फेरि फेरि कुरा गरौँला। अहिले एकदम धेरै मान्छे हुनुहुन्छ क्या, तिमीले भनेको सबैले सुन्छ यहाँ फेरि। ल साथी मेरो ट्र्याक बजाइदिनुहोस् त, मेरो सन्दीपलाई गीत नसुनाइ भयो।
भ्रष्टाचारीहरूको मुख देख्दिन भनेर भए पनि उनीहरूको पिठ्यौँ पछाडिबाट बिस्तारै लुक्दै अहिले सरकारले गिरफ्तार गर्ने र अहिले बयान दिने ठाउँमा छन्। हामी खबरदारी गर्न चाहन्छौँ, यस्ता अपराधीहरूलाई जनताले त छोडिने छैनन्, तर हाम्रो नेकपा एकीकृत समाजवादी मैदानमा आइसकेको छ, खबरदारी गरिसकेको छ। भ्रष्टाचारीहरूलाई यदि सरकारले कुनै पनि सानोतिनो घटना, सामान्य एउटा भ्रष्टाचार हो भने सामान्य केसको रूपमा लियो भने सरकारलाई हामी यहीँबाट खबरदारी गर्न चाहन्छौँ। र यदि तपाईँहरूले कहीँ कतै यसलाई सामान्य रूपमा लिनुहुन्छ भने नेपालका तमाम युवाहरू, तमाम जनसमुदायहरू, तमाम महिलाहरू आउनेछन् र सडकमा तिनको कठालो समात्नेछन् भन्ने कुरा म राख्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामीलाई थाहा छ हामी नेपाली नागरिक हुन चाहन्छौँ। हामी अनागरिक भएर कसैको अकुत सम्पत्ति थुपार्ने साधन हुन चाहँदैनौँ। त्यसकारण हामी सम्पूर्ण नेपाली जनताहरूलाई त्यो नागरिकको हैसियतले ती अपराधीहरूलाई कटघरामा उभ्याउनको निम्ति यो मैदानमा आउनुहोस्, खबरदारी गर्नको निम्ति तपाईँहरू तयार हुनुहोस्। हामी सँगसँगै आन्दोलनमा गर्नेछौँ, आन्दोलन गर्नेछौँ र सरकारले गरेको यो महत्त्वपूर्ण कामको लागि हामी धन्यवाद दिन चाहन्छौँ र खबरदारी पनि गर्न चाहन्छौँ। र सरकारलाई थुप्रो भएका दबावहरूलाई तपाईँहरू खुट्टा नकमाउनुहोस्। तपाईँहरूलाई एउटा इतिहास लेख्ने जमर्को, एउटा इतिहास लेख्ने ठाउँमा आज अहिले सरकारमा आसीन भएका गृहमन्त्री लगायत प्रधानमन्त्रीले त्यो महत्त्वपूर्ण जिम्मेवारी पाएको छ। तपाईँहरूले खुट्टा कमाउनु पर्ने जरुरत छैन, किनभने नेपाली जनताहरू मैदानमा आइसकेका छन्। नेकपा एकीकृत समाजवादी पनि अहिले मैदानमा छ। म भन्न चाहन्छु, भ्रष्टाचारीको कुनै पनि एउटा कुनै देश हुँदैन भन्ने कुरा जसरी हाम्रा आफ्ना नागरिकहरूलाई, आफ्ना भोटरहरूलाई जसरी बेच्ने काम गरेका छन्, यसले उदाङ्गो गरिसकेको छ तिनको मुकुण्डहरूलाई। हामीलाई थाहा छ, हिजो पनि अहिले पनि जनताहरू हिजो थुप्रै 33 किलो सुन काण्डका नायकहरू र अहिले पनि ओम्नी र यदिका काण्ड जुन नायकहरू अहिले पनि खुल्लेआम म भ्रष्टाचार गर्न सक्छु हानिदिएकै हो भन्नेहरूलाई खुल्लेआम अहिले पनि सत्तामा बाटोमा खुल्लेआम हिँड्ने जुन मौका दिइरहेको छ, तर यसमा जनताले शङ्का गरिरहेका छन् र हामीलाई भनिरहेका छन् तपाईँहरू अगाडि बढ्नुहोस्, यस्ता हत्याराहरू यस्ता अपराधीहरूलाई यदि तपाईँहरूले छोड्नुभयो भने तपाईँहरू पनि जनताको बिचमा खास नेताको रूपमा पार्टीको रूपमा उपस्थित हुन सक्नुहुन्न। त्यसकारण तपाईँहरूले जुन मुद्दा उठाउनु भएको छ त्यो मुद्दा जनताको हो, हाम्रो हो, नेपालीहरूको र नेपालीहरू नेपाली युवाहरूको रोजगारीको समस्या समाधान नभएको कारणले अहिले पनि विभिन्न बहानाले देशको तेस्रो मुक्त अनागरिक बनाउँदै तेस्रो मुलुकमा बेच्ने नाइके टोकबहादुर रायमाझी र अझै सुन्ने हो भने म यहाँ पनि भन्न चाहन्छु, यतिसम्म देशको जब भ्रष्टाचारीहरूलाई कारवाही गर्ने निकायमै जुन पुगेकाहरू छन्, कारवाही गर्ने निकायहरू जसले उजुरी सुन्नुपर्ने हो, तिनीहरूको नाम पनि अहिले मिडियाहरूबाट अख्तियार प्रमुखसम्म जोडिएको छ, बालकोटसम्म जोडिएको छ, लगायत अरू थुप्रै त्यस्ता मान्छेहरूको नाम जोडिएको छ कि सरकारको हिजो अख्तियार लिएकाहरूले। र खबरदार गर्न चाहन्छौँ, सरकार ती कुनै पनि जुनसुकै ठुला माछा हुन् या सरकारका कुनै पनि निकायका हुन् अथवा सुरक्षा निकायका ठाउँका हुन्, ती सबैलाई तपाईँ कारवाही खुट्टा नकाई भए पनि कारवाही गर्नुहोस्। हामी जनता र नेपाली जनताहरू सधैँ भ्रष्टाचारको भुसको आगोले जलिरहेका छौँ र तपाईँले यो आगो निभाउन चाहना गर्नुभयो भने तपाईँहरू सँगसँगै हामी आगो बाल्दै ती भ्रष्टाचारीहरूको मुख खोल्न तयार छौँ।
आज नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी जो पूर्व उपप्रधानमन्त्री, यसै गरी पूर्व गृहमन्त्रीलाई समान केसमा हिरासतमा लिइएको छ, तर यी दुई ठुला भनिने पूर्व मन्त्रीहरूलाई बिना हतकडी अदालत र कस्टडीमा राखिएको छ भने तिनै केसमा अनुसन्धानमा रहेका उनीहरूलाई किन हतकडी लगाइन्छ? म यही विषयमा केन्द्रित भएर यहाँलाई छोटो एउटा कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ खै त हतकडी, खै त हतकडी। देशको कानुन सबैलाई, देशको कानुन सबैलाई किन लागू हुन्न? देशको कानुन सबैलाई किन लागू हुन्न? भित्रै भित्रै थालियो कि फेरि जाल बुन्न, भित्र भित्रै थालियो कि कतै जाल बुन्न। अरूलाई चाहिँ हतकडी, अरूलाई चाहिँ हतकडी, यिनलाई छैन किन? अरूलाई चाहिँ हतकडी, यिनलाई छैन किन? मानव तस्कर गर्नेलाई छैन लाज किन? मानव तस्कर गर्नेलाई छैन लाज किन? अदालतमा माग यिनको, अदालतमा माग यिनको घरकै खाना चाहियो, अदालतमा माग यिनको घरकै खाना चाहियो। अपराधीले यस्तो माग गर्न कहाँ पाइयो? अपराधीले यस्तो माग गर्न कहाँ पाइयो? कता गयो यिनलाई लाउने, कता गयो यिनलाई लाउने साङ्ले हतकडी, कता गयो यिनलाई लाउने साङ्ले हतकडी, कतै फेरि हुँदैछ कि यहाँ गडबडी, कतै फेरि हुँदैछ कि यहाँ गडबडी। गाउँ गाउँबाट उठौँ, गाउँ गाउँबाट उठौँ, बस्तीबाट उठौँ, देशद्रोही छुट्लान् फेरि दबाब दिन जुटौँ, देशद्रोही छुट्लान् फेरि दबाब दिन।
तिमी अझै रुँदैछौ? त्यो बेला कुवा कुवा गरेर छिरेको मान्छे अहिले पनि म डाँको छोड्दै रुन्छु। किन रोको बा? नरौ। तिम्रो बासँग भेट भएन? बा ए भिन्न भिन्नै ठाउँमा छौ, आइसक्नुभयो, बा पनि आइसक्नु। मिल्दो साथी भएन? कहाँ छानी छानी तिमीलाई मिल्दो साथी हुन्छ नि त। अनि बादल अङ्कलको छोरो पनि आउने कुरो छ नि त, ती भेट हुन्छ। आर्जु म्यामको छोरो जयवीर सिंह क्या, त्यो त तिम्रो उमेर मिल्दो हो नि, होइन? आमा चाहिँ आउने, आमा होइन रे, आमाले भन्नुभएको मेरो चाहिँ, म चाहिँ होइन, मेरो छोरो चाहिँ यो भन्नुभएको छ। आउनु आउँछन्, सँगै मिलेर बस्छ प्लेनमा गएर। जेलमा जेल बस भतिज, जेल बस, 14 वर्ष पछाडि प्रधानमन्त्री हुन पाइन्छ। हाम्रो केपी पनि त त्यही त हो नि, कहाँ जेलमा चाहिँ अनि के अर्थ गरेर होला? ऊ बेला मान्छे मारेर बसेका, अहिले दुनियाँलाई झुक्याएर म राजनीति गरेर 14 वर्ष जेल भएको चाहिँ जेल बसेको ब्याज खाइराखेको छु। तिमी पिर नगर न, तिमी पनि आउँछ पालो आउँछ। अहिले जेल बस, भोलि पर्सि तिमीलाई प्रधानमन्त्री हामी बुढो भएपछि बनाउँला, पिर नगर। ल ल ल पिर नगर, भेट हुन्छ क्या, भेट हुन्छ। यो चाहिँ मेरो छोरोसँगै पढेको साथी हो, क्लासमेट। मलाई असाध्यै कहिलेकाहीँ फोन गर्छ, अङ्कल मलाई साह्रै छ कष्ट पर भनेर। गीत सुनाइदिनु, कस्तो गीत सुनाउनु तिमीलाई? गीत सुनाऊ, पशुपति शर्मा गीत सुन न यार, त्यही भए काफी भइहाल्छ नि। पशुपति शर्माको कुन सुन, त्यो लुट्न सके लुट सुन न। ए मन दुख्छ त्यसो गर्दाखेरि, त्यसो भए अर्कै गीत सुनाइदिउँ त तिमीलाई। मेरै गीत चाहिँ अलिक सुनाउँछु, एउटा सुन है त, तिम्रो मन बहलाउने। ए ल ल एकछिन फोन राख त, फोन राख, ल सुनिराख है त। म तिम्रो सहर छोरी टाढा टाढा जाँदैछु, तिमीसँग कहिल्यै नभेट्ने कसम खाँदैछु। यो चाहिँ चित्त बुझ्यो होइन? हो, अब यस्तो गीत त अब एकछिन डिस्टर्ब नगर, म कार्यक्रममा छु के, कार्यक्रममा छु। युट्युबमा हेर मेरो गीत, सर्च गर। ए त्यो ठुलो मोबाइल लान दिँदै त्यही मेसेन्जरमा तिमीलाई गीत पठाउँला। अहिले एउटा गीत तिमीलाई सुनाउँछु, पिर नगर ल। ल फोन राख्दै फेरि फेरि कुरा गरौँला। अहिले एकदम धेरै मान्छे हुनुहुन्छ क्या, तिमीले भनेको सबैले सुन्छ यहाँ फेरि। ल साथी मेरो ट्र्याक बजाइदिनुहोस् त, मेरो सन्दीपलाई गीत नसुनाइ भयो।